मान्य श्री रामनारायण बिदारी, समय 3 मिनट।
सभामुख महोदय, समुद्रको पानी बाफ बनेर हिमालमा पुगेर बर्र बर्सिन्छ। त्यो बर्सेको पानी खोलाको रूप लिएर जहाँ जहाँ होचो छ त्यहाँ त्यहाँ बग्छ। एउटा देशको सिमानामा अर्को देशले ड्याम्म पर्खाल लगाइदिन्छ। यो अन्तर्राष्ट्रिय कानुनको विरुद्धको कुरा हो। यो कुरा आजसम्म बनेका कुनै पनि सरकारले रोक्न सकेन। सत्तामा बसेर लुड्यायो मात्रै देशलाई टनकपुर बेच्यो, टनकपुरको पर्खाल लगायो, अनि गण्डकीमा पर्खाल लगायो, अनि कोशीमा पर्खाल लगायो। त्यो तिन चार ठाउँमा पर्खाल लगाएर साँचो पनि विदेशीलाई बुझायो, ढोका खोल्ने साँचो नेपालले राखेन। अहिले लौ न साँचो खोल्देऊ न भनेर विदेशीलाई भन्दैछ। यो अपराध गर्ने दल कुन हो? यो अपराध गर्ने सरकार कुन हो? त्यसका कारणले तराईका गरिबहरू, तराईका मुसहरहरू, तराईका डुमहरू, तराईका नारीहरू, तराईका श्रमिकहरू, किसान मजदुरहरू अहिले मर्लान्त अवस्थामा छन्। यिनीहरूलाई त्यहाँका यी नेता, यी दललाई त्यहाँ श्राद्ध गर्छन्, त्रिपन्ताम त्रिपन्ताम गरेर। धिक्कार छ, धिक्कार छ, तिम्रा अपराधका कारणले, तिम्रा सरकार र व्यवस्थाका कारणले आज हामी यस्तोमा पर्यौँ। धिक्कार छ तिमीलाई, धिक्कार छ भनेर तराईका गरिब बोल्दैछन्। अझै त्यो बाँधको साँचो मलाई ल्याऊ भन्दैन। नेपालले पाउनुपर्छ भने आज नै बोल्दैन। हेर्नुहोस् त, ढोका नेपालले खोल्न पाउनुपर्छ, बोल्दैनन्। नो प्रस्तावक, नो प्रस्तावको समर्थक। हेर्नुहोस् कस्तो विडम्बना। अब त्यहाँ नेपालमा भएको क्षति अन्तर्राष्ट्रिय कानुन अनुसार त्यसको क्षतिपूर्ति अन्तर्राष्ट्रिय अदालतमा गएर त्यो पर्खाल लाउने देशसँग माग्छु भन्न सक्दैनन्, डराउँछन्, थरथर थरथर थर हुन्छन्। त्यही देशले बुझाउनु पर्यो। अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेर आजका दिनसम्म खोला नाला बेचेर जुन प्रकारको अपराध गरेका छ, अन्तर्राष्ट्रिय कानुनले त्यसले क्षतिपूर्ति त्यही देशले बेहोर्नु पर्यो। यो दाबी गर्दैन। त्यति मात्र हो र टनकपुर बेच्ने, कोशी गण्डकी बेच्ने, पर्खाल लाउन दिने, पैसा गम गम खाने, अनि नेता हाम्रो नेता फलानु भयो भनेर पार्टी अफिसमा फोटो झुन्ड्याएर राख्ने। कुन पार्टीमा छ त्यो फोटो? त्यस प्रकारले नेपालका गरिबका विरुद्धमा, नेपालका जनताका विरुद्धमा जुन काम भइरहेको, अब एयरपोर्ट डुब्यो अरे, त्यो एयरपोर्ट कसले भन्दा माओवादीले हो। माओवादी त जनयुद्ध गरिराखेको थियो, डुब्ने खालको एयरपोर्ट बनाएर कमिसन गुहाम कसले खा? अनि डुब्ने खालको पुल बनायो, उल्टा गर्ने लड्यो। अरे त्यो लड्ने खालको ठेकेदारसँग कमिसन खाएर पुल बनाउने कुन पार्टी हो? कसो सरकार चल्यो? त्यस कारणले यस्ता बेइमानी कुरा केही गर्नु हुँदैन। मुलुकमा र बजेटमा र गरिबमा र राज्य चलाएर इन्साफ विकास प्रगतिलाई चाहिँ चिहानमा गाडेर अपराध र अन्याय गरेर प्रतिफल अहिले बिचरा गुहार गुहार, ए नेपाल आमा गुहार, हामी मधेस र तराईका डुम मुसहर श्रमिकहरूको गुहार गुहार। मुलुकमा र बजेटमा रहरले 30-30 वर्ष, 22-22 वर्ष सरकार चलाए, अहिलेसम्म हामीलाई यस्तै पारे। आऊ नयाँ पार्टी आऊ, गरौँ गर, उद्धार गर भनेर पो चित्कार गरिरहेका छन्। यतापट्टि हामी सबैले ध्यान दिनुपर्ने हो कि होइन?